संघीय संसदको दुवै सदनबाट आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। दुवै सदनबाट बजेट पारित भएकै दिन नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेको छ। आज आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले मुद्रास्फीतिलाई 5.5% को सीमाभित्र राख्ने र समग्र मौद्रिक स्थायित्व कायम गर्ने उद्देश्यका साथ मौद्रिक नीति ल्याइएको जानकारी दिनुभएको छ। गभर्नर पौडेलका अनुसार आर्थिक वर्ष 2083-84को लागि निजी क्षेत्रतर्फ 11%को कर्जा विस्तार र 14%को विस्तृत मुद्रा प्रदाय ब्रोड मनी सप्लाई हुने प्रक्षेपण छ।
पश्चिम एसियामा बढेको भू-राजनीतिक तनावका कारण इन्धनको मूल्य बढेर मुद्रास्फीतिमा केही चाप परेको भए पनि हालैको युद्धविरामले स्थिति सहज हुँदै गएको छ। यस आधारमा आर्थिक वर्ष 2083-84मा मुद्रास्फीति 5.5मा सीमित रहने प्रक्षेपण छ। मौद्रिक क्षेत्रमा विद्यमान तरलता र ब्याज दरसँगै सरकारले ल्याएको बजेटले आर्थिक गतिविधि सुधार हुने र तरलता खपत हुँदै जाने भए पनि रेमिट्यान्स, पर्यटन आय, सार्वजनिक खर्च आदिबाट थप तरलता प्रवाह हुँदा तरलतामा दबाव नपर्ने हाम्रो आकलन छ। त्यसैले आर्थिक वृद्धिमा सघाउन मौद्रिक नीतिको लचिलो कार्यदिशालाई निरन्तरता दिइएको छ। आर्थिक वर्ष 2083-84 को लागि निजी क्षेत्रतर्फ 11% को कर्जा विस्तार र 14% को विस्तृत मुद्रा प्रदाय ब्रोड मनी सप्लाई हुने प्रक्षेपण छ।
सरकारले ल्याएको बजेट कार्यान्वयन गर्ने औजारका रूपमा मौद्रिक नीतिलाई लिने गरिन्छ। बजेट कार्यान्वयनमा सहयोग पुग्ने गरी नै मौद्रिक नीति ल्याइएको गभर्नर पौडेलले बताउनुभयो। उहाँले निक्षेपकर्ताको अर्थात् बैंकमा पैसा जम्मा गर्नेहरूको हकहितका लागि ब्याजदर तल जान नदिने बताउनुभयो।
निक्षेपकर्ताहरूको हक हितका लागि निक्षेप लिने संस्थामा सुधार गर्ने तथा आर्थिक अवस्थाले ब्याजदर अझ घटाउन सक्ने अवस्थामा समेत ब्याजदर तल जान नदिई बढी तरलता यस बैंकले आफ्नो खर्चमा ब्याज दिएर राख्ने नीति लिइएको छ। यसबाट मुलुकमा निक्षेपकर्तादेखि विपन्न वर्ग, उद्योगपतिहरूसम्म सबैले उचित ब्याज दरमा सुरक्षित रूपमा बचत गर्न, सहज रूपमा न्यायोचित मात्रा र शर्तमा ऋण पाउन र क्षमता अनुसारको उद्यम गर्न सकुन् भन्नेमा यो मौद्रिक नीतिले जोड दिएको छ।
साउन 1 गतेदेखि आगामी आर्थिक वर्षका लागि संसदको दुवै सदनबाट पारित बजेट कार्यान्वयनमा जानेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकारले पहिलो बजेट ल्याएको हो भने बजेट कार्यान्वयनका लागि आगामी आर्थिक वर्ष सुरु हुनु हप्ता 10 दिन अघि नै मौद्रिक नीति आएको छ। सरकारले अर्थतन्त्र चलायमान भएको दावी गरिरहँदा नयाँ लगानी शून्य प्राय छ, कर्जा विस्तार सुस्त छ, निजी क्षेत्र त्रसित बनेको अवस्था छ। तर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले भने सरकारले 100 दिनको अवधिमा अभूतपूर्व काम गरेको दावी गर्नुहुन्छ। मन्त्री वाग्लेले सरकारले 100 बुँदामा तोकिएको कामहरूमध्ये 87.2% कार्यक्रमहरू फत्ते गर्नु आफैमा अभूतपूर्व काम भएको तर्क गर्नुभयो।
समग्रमा हाम्रो मूल्याङ्कनमा शासकीय सुधारका 100 कार्यसूची मध्ये 87.2% प्रगति हासिल भएको छ। साथै आगामी दिनमा सरकारले शासकीय सुधारका कार्यक्रमलाई थप तीव्रता दिने समेत विश्वास दिलाउन चाहन्छु।
दुई तिहाईको सरकार कागजी प्रगतिमा हौसिएको छ। कुरा ठुला हिँड्न लागे खुट्टा लुला भने जस्तो अवस्था सरकारका मन्त्रीहरूको देखिएको छ। सरकारका मन्त्रीहरूले कुराले भने देशमा काया पलट हुने काम गरेको दावी गरेका छन्। गृहमन्त्री सुदन गुरुङले त अब कागजी आश्वासन भन्दा नागरिकले भुइँतहमा प्रत्यक्ष अनुभूति गर्ने सुरक्षा, सुशासन र निष्पक्षताको परिणाम दिनुपर्ने बताउनु भएको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट रकम निष्कासन हुनेछ। विगतदेखि पुनर्निर्माणको काम हुँदै आएको र हालसम्म पुरा नभएकोले मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यसमा मन्त्रालयले सहजीकरण गरी पुनर्निर्माणको काममा ब्रेकथ्रु गर्न सम्बन्धित प्रमुख जिल्ला अधिकारीहरूलाई मैले निर्देशन पनि दिइसकेको छु। गृह प्रशासनले अबको यात्रा कागजी आश्वासन र भाषण होइन, जनताले भुइँ तहमा प्रत्यक्ष अनुभूत गर्ने सुरक्षा, सुशासन र निष्पक्षताको ठोस रिजल्ट देखिनेछ। साथै यस कार्यको लागि म आफै जिल्लामा गई अनुगमन गरिरहेको छु। यसबाट प्राप्त सुझावका आधारमा निरन्तर सुधारका कार्य अगाडि बढाउनेछु।
नयाँ सरकार बनेको 100 दिन पूरा भइसके पनि सरकारका मन्त्रीहरू आश्वासनको पोको फुकाइरहेका छन्, तर परिणाम देखिएको छैन। त्यसैले सरकार बोलेर भन्दा व्यवहारमा देखिने काममा केन्द्रित भए जनअपेक्षा सम्बोधन हुने थियो कि?